सुदुरपश्चिम विश्वविद्यालयको पाठ्यक्रम निर्माण र परिमार्जन सम्बन्धी सरोकारवाला निकायसँग सुझाव संकलन गरिएको छ। कैलाली बहुमुखी क्याम्पसको आयोजना, विश्वविद्यालय अनुदान आयोगसँगको सहकार्य र विषयविज्ञ, विश्वविद्यालयका पदाधिकारी, डिन तथा कर्मचारीहरूको उपस्थितिमा नागरिक समाज, प्राध्यापक, शिक्षक, विद्यार्थी, कानुन व्यवसायी, सञ्चारकर्मी, उद्योग, वाणिज्य, बैंक तथा वित्तीय संस्था, जनप्रतिनिधि र राजनीतिक दलहरू सहितको प्रतिनिधित्वमा आइतबार धनगढीमा उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बदलिदो वैश्विक परिवेशमा विश्वविद्यालयप्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्यार्थीहरूको आकर्षण वृद्धि गर्न विश्वविद्यालयमा हुनुपर्ने गतिविधि, शैक्षिक जनशक्तिको गुणस्तरीयता र अपनाउनु पर्ने रणनीतिहरूबारे सामूहिक रूपमा गहन छलफल गरी सुझावहरू प्रस्तुत गरिएको थियो। विश्वविद्यालयको पाठ्यक्रम समय सापेक्ष, मौलिक, व्यावहारिक र स्वरोजगारमुखी हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। यसैगरी स्थानीय स्रोत साधनहरूलाई बढीभन्दा बढी उपयोग गर्न सक्नुपर्ने उनीहरूको भनाइ छ।
सङ्घको सुझाव सङ्कलन कार्यक्रम हामीले यसमा शैक्षिक कार्यक्रम अन्तर्गत जस्तो हर्बल साइन्सको पाठ्यक्रम हुनुपर्ने भनेर एउटा बुँदा राखेका छौँ।
शिक्षककै लागि स्पेसली त्यसमा उत्पादन गर्ने गरी केही करिकुलमहरू तयार गरिनुपर्दछ र यसका लागि चाहिँ सुदूरपश्चिमका कम्तीमा यी 88वटा जो स्थानीय तहहरू हुन्छन्, ती स्थानीय तहहरूसितको सहकार्यमा यी कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ भन्ने हाम्रो सुझाव छ।
लाइफमा उसले युनिभर्सिटी पढेको कुराहरू तुरुन्तै उसले प्रयोगमा ल्याउन सकोस्। बरु 2-3 महिनाको प्र्याक्टिकल लाइफको प्र्याक्टिकल कामका लागि केही लिङ्केज कोर्स गर्नुपर्छ भने गरौँ त्यो पनि, तर ऊ पास आउट भएको प्रडक्ट जो छ त्यो प्रडक्टले तुरुन्तै मार्केटमा काम गर्न सकोस् के। एकाउन्टेन्ट हो भने एकाउन्टेन्टको काम गर्न सकोस्, लयर हो भने लयर भएर तुरुन्तै काम गर्न सकोस्। त्यसका लागि 2-3 महिनाको लिङ्केज कोर्स गर्नुपर्छ भने ओके, त्यो पनि गरौँ, तर काम लागोस्, पढाएको चिज काम लागोस्।
योगा अहिलेको लागि योगा आवश्यक छ, मेडिटेसनका कुरा पनि आवश्यक छन्। यस्ता खालका कुरा ल्यायो भने यसमा फिजिकल एजुकेसन कुराहरू पनि लाइफ लङ कुराहरू नन क्रेडिटमा जोड्न सकिन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसै गरी उद्यमशीलतालाई पनि जोड दिनुपर्छ भन्ने हो नन क्रेडिटमा। त्यसै गरी बेसिक कम्प्युटर नलेज पनि भर्खर धेरै कुरा उठेका छन्।
सुझाव सङ्कलनपछि कार्यक्रममा बोल्दै सुदूरपश्चिम विश्वविद्यालयका विज्ञान संकायका डिन प्राध्यापक डाक्टर भवानीचन्द ठकुरीले पुराना पाठ्यक्रमहरूलाई अद्यावधिक गर्दै नयाँ पाठ्यक्रम निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
जुन विश्वविद्यालयबाट निस्किएका जुन जनशक्ति छन्, विदेशतिर जाने परिस्थिति नआओस् भन्ने उद्देश्यले यो हाम्रा पुराना जुन सिलेबसका कुराहरू छन्, पुराना पाठ्यक्रमका कुरा छन्, धेरै पुराना भएको अवस्था भएकोले अब अहिलेको आधुनिक युगमा अपडेटेड जुन आजभोलिका।
यस्तै सरोकारवाला निकायहरूबाट प्राप्त सुझावहरूलाई आत्मसात गरी कार्यक्रमहरू तय गर्ने र विश्वविद्यालयको स्रोत साधनले भ्याउने सम्मका सुझाव अङ्गीकार गरी लागू गर्ने विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक यज्ञराज पाठकले बताउनु भएको छ।
सबै सुझावहरू तीनवटा बुँदामा आधारित भएर यहाँहरूबाट सुझावहरू प्राप्त भएका छन्। विश्वविद्यालयले त्यसमा अवश्य पनि कार्यक्रमहरू अगाडि बढाउनेछ। सकेसम्मको विश्वविद्यालयको साधन र स्रोतले भ्याएसम्मको, किनकि त्यसमा धेरै कुराहरू नीतिगत कुराहरूमा का सम्बन्धमा पनि सुझाव प्राप्त भएका छन्, जुन विश्वविद्यालयको बाउन्ड्रीभन्दा बाहिरको पनि केही कुराहरू देखिन्छ। त्यसैले विश्वविद्यालयको कार्यक्षेत्रभित्र विश्वविद्यालयको साधन र स्रोतले भ्याउनेसम्मका सम्पूर्ण सुझावहरू विश्वविद्यालयले अङ्गीकार गर्ने छ र त्यसलाई लागू गर्नेछ भन्ने सन्दर्भमा म यहाँहरू समक्ष विश्वविद्यालयको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्दछु।
त्यसैगरी सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर पूर्णबहादुर चन्दले प्राध्यापकहरूले पनि इमान्दारितापूर्वक कोर्स अनुसारका क्रियाकलापहरू सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रा जुन कोर्सहरू छन् त्यो नभएको होइन, त्यसमा पढाउने हाम्रा प्राध्यापक मित्रहरूले कति इमान्दारी साथ लागू गर्नुभएको छ, कति त्यो कार्यक्रमलाई सफल पार्नु भएको छ। म पनि यही पेसाको मान्छे हो, 31 वर्षदेखि म यही पेसामा संलग्न छु। हामीले कति इमान्दारी साथ हाम्रो कोर्स अनुसारको पढाइ ज्ञापन गरिरहेको छौँ।
जो मार्केट ओरिएन्टेड, प्र्याक्टिकल ओरिएन्टेड नहुनुको कारण के हो? हामीहरू पनि जिम्मेवार छौँ।
यस्तै कार्यक्रममा प्रमुख अतिथि रहनुभएका सुदुरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले पाठ्यक्रम परिमार्जनका लागि सरोकारवालाहरूका सुझाव अति उपयोगी रहेको र विश्वविद्यालयले पूर्णता पाउने क्रममा रहेकोले शैक्षिक क्यालेन्डर अनुसार कार्यक्रमहरू आयोजना गरी समाजमा स्थापित र टिकाउ हुन सक्ने जनशक्ति उत्पादनमा जोड दिने बताउनु भएको छ।
विज्ञ सरहरूले भोलिदेखि सुरु हुने ट्रेनिङ प्रोग्रामलाई यो बेसिसमा सल्लाह सुझाव र हाम्रा डिन सरहरूलाई आफ्ना पाठ्यक्रममा इन्सर्ट गर्नको लागि उत्प्रेरित गर्नुहुनेछ भन्ने आशा लिएको छु। अहिले विश्वविद्यालय एउटा खाकामा उभिएको छ, पूर्णता पाउने क्रममा छ र हामीसँग भएका जुन 9वटा फ्याकल्टी छन् ती फ्याकल्टीमा विभिन्न विधाका कक्षाहरू सञ्चालन भएका छन् र यसपछिको काम भनेको हामीले चाहिँ एकाडेमिक क्यालेन्डर जुन चाहिँ युजिसीले प्रोभाइड गरेको छ, त्यति मात्रै होइन, ग्लोबल्ली जुन एक्सेप्टेड एकाडेमिक क्यालेन्डर हुन्छ त्यो अनुसार हामीले लागू गर्नुपर्नेछ र साथै पुराना भएका पाठ्यक्रमहरूलाई चाहिँ परिमार्जन गर्दै र आउटरिच कसरी दिन्छ, भोलि हाम्रा विद्यार्थीहरूले समुदायमा, समाजमा, इन्डस्ट्रीमा कसरी आफूलाई दिन सक्छन्, त्यस्तो खाले पाठ्यक्रमको तयारी गर्नुपर्नेछ।
त्यसैगरी कार्यक्रममा सभापति रहनुभएका कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक तोयराज भट्टले समय सापेक्ष पाठ्यक्रम निर्माणका लागि उक्त कार्यक्रम फलदायी रहेको बताउनुभयो। पाठ्यक्रमलाई विद्यार्थीहरूमाझ सहज रूपले बुझाउन आवश्यक रहेको उहाँको भनाइ छ।
पर्याप्त तर धेरै राम्रो फिडब्याक्सहरू आयो। सरहरू काफ्ले सरले त्यो बडो उसका साथ सुनाउनु भयो। एउटा आर्ट पढेको व्यक्तिलाई आएको पैसा यता लेख, गएको पैसा यता लेख, त्यही हो क्यास बुक, अरू केही पनि चाहिएन भने एउटा आर्ट क्लासको व्यक्तिले गर्न सक्छ भने त्यत्रो बजेटिङ्सहरू, रेसियो एनालिसिसदेखि लिएर त्यहाँसम्म पढेको व्यक्तिले नगर्न सक्ने हो त? सक्छ। र हाम्रा धेरै विद्यार्थीहरू अहिले पनि हाम्रो कोर्समा अलरेडी ती कुराहरू छन्, तर हामीले ती कुराहरू उहाँहरूलाई बुझाउन सकेका छैनौँ। त्यो हाम्रो केही कमी कमजोरी पनि हो र केही बुझाउन नसकेको पनि हो, ती कुराहरू छन्।
निसन्देह रूपमा विश्वविद्यालयको पाठ्यक्रम सहज, व्यावहारिक, मौलिक र बहुआयामिक हुनुपर्दछ। यस्ता कार्यक्रमहरूले विश्वविद्यालय र क्याम्पसको सामुदायिक अपनत्व वृद्धि गर्नुका साथै सभ्य समाज निर्माणका लागि दक्ष जनशक्ति उत्पादन गर्न शैक्षिक जगत तत्पर छ भन्ने सन्देश पनि प्रवाह गर्न र विश्वविद्यालयलाई आवश्यक सुधारका लागि चाहिने सुझावहरू सङ्कलन गर्नका लागि आगामी दिनहरूमा यस्ता अन्तर्क्रियात्मक कार्यक्रमहरू बाक्लिनु पर्दछ। Jayant Singh Bhat, radio KMC, Dhangadhi.